महरामाथिको आरोप के हो? 2079 पुस 10 गते फ्लाइ दुबईबाट चिनिया नागरिक लिहान सिंहले ल्याएको 730वटा विद्युतीय चुरोट अर्थात् भेप भन्सारले जफत गर्यो। जफत भएको भेप छुटाउन महराका छोरा राहुल महरा भन्सार विभागमै पुगे। भन्सारकै कर्मचारी र एजेन्टले भेपभित्र सुन भएको पत्तो पाएर त्यसलाई साटेर बेच्न समेत भ्याए। भेप पक्राउ परेपछि छुटाउनका लागि राहुल महराले शंकास्पद दबाव दिइरहेका थिए। जब अनुसन्धान भयो तब चीनबाट सुन ल्याउने लिहान सुङ र कृष्णबहादुर महराको 11 पटकसम्म फोन सम्पर्क भएको देखियो। राहुल महरासँग त कति हो कति पटक उनको सम्पर्क भइरहेको थियो। अनुसन्धानका क्रममा प्रहरीले 3 समूह बनाएको थियो। सुन ल्याउने, भन्सारबाट सुन छुटाउने र बेच्ने समूह। 3 ग्याङ मध्ये महरा परिवार ग्याङ नम्बर 1 मा पर्छन्। अर्थात् महराको समूहले चीनबाट सुन तस्करी गरेर नेपाल ल्याउने गरेको खुलेको थियो। सीआईबीका अनुसार यो ग्याङका चीनतर्फका नायक लुईले नेपालमा सम्पर्क गर्ने व्यक्ति नै कृष्णबहादुर महरा थिए। उनीहरूको निर्देशन अनुसार खटन पटनमा रहने अर्का चिनिया हुने दाओजिन वाङ, नेपालका लागि उनका दुई सहयोगी हुने व्यापारी तथा सवारी चालक लोकेन्द्र पौडेल र श्याम शाह। चिनिया दाओजिङ वाङको नियमित सम्पर्क नायक लुई, कृष्णबहादुर महरा र कृष्णबहादुर महराका छोरा राहुल महरासँग हुने गरेको अनुसन्धानमा देखिएको थियो। त्यसपछि उनले काम सक्न लोकेन्द्र र श्यामलाई सम्पर्क गर्थे। चिनिया लुई र कृष्ण महराको 11 पटक फोन सम्पर्क भएको छ। लुईका सहयोगी दाओजिङ वाङसँग पनि महराको 11 पटक फोन सम्पर्क भएको छ। उनी दाओजिङले महराका छोरा राहुल महरालाई 64 पटक फोन सम्पर्क गरेका छन् भने राहुल महराले दाओजिङ वाङलाई 133 पटक फोन सम्पर्क गरेका थिए। तस्करसँग सम्पर्क भएको देखिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरासँग पनि सोधपुछ गर्यो, तर फलफूल व्यवसाय सम्बन्धी कुरा गरेको दावी महराले गरे। प्रधानमन्त्रीदेखि गृहमन्त्री नै माओवादीका भएका बेला महराले यतिमै उन्मुक्ति पाएका थिए। यही घटनामा महरा पुत्र राहुल अहिले पूर्वपक्षका लागि थुनामा छन्। महरा राजनीतिक रूपमा शक्तिशाली मात्र होइनन्, भ्रष्टाचार, बलात्कारदेखि तस्करीसम्मका दाग बोकेका व्यक्ति हुन्। सुन तस्करको दाग लाग्नु अघि उनले बलात्कारदेखि सांसद किन्न चिनियासँग पैसा मागेको देखि लडाकु शिविरमा घोटाला गरेको समेतको आरोप खेपिरहेका थिए। 4 पटक सांसद बनेका महरा 3 पटक उपप्रधान सहित 6 पटक मन्त्री बने। संचार, परराष्ट्र, अर्थ, गृहमन्त्री समेत बनेका महरा सभामुख समेत बने। सुन तस्करीसँग जोडिएका अहिलेका अर्थमन्त्री वर्षमान पुनदेखि पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका पनि महरा गुरु हुन्, अर्थात् उनीहरूलाई महराले पढाएका पनि थिए। प्रधानमन्त्री प्रचण्डका युद्धकालीन हितैषी महराले शान्ति प्रक्रियामा आएपछि राजनीतिक पावरको दुरुपयोग मात्रै गरेनन्, नैतिकता विहीन समेत बने। महराको अपराध यात्रा, सभामुख भएकै बेला सचिवालयकै कर्मचारीमाथि बलात्कारको आरोप। 2067 साल असोज 12 गते प्रतिनिधि सभाको सभामुख महराले संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई उनकै कोठामा पुगेर बलात्कारको प्रयास गरेको घटना सार्वजनिक भयो। प्रहरी घटनास्थलमा पुग्दा महिला घाइते अवस्थामा थिइन्। उनको अनुहारमा चोट लागेको थियो भने कोठामा मदिराको बोतल समेत भेटिएको थियो। प्रहरीको प्राविधिक अध्ययनपछि त्यस दिन महरा महिलाको घरमा गएको भेटियो भने ती महिलासँग महराको पहिलेदेखि नै सम्बन्ध रहेको पनि खुल्यो। असोज 14 गते सभामुखको सरकारी निवास बालुवाटारबाट महरा बलात्कार मुद्दामा पक्राउ परे। लगत्तै उनको सांसद पद गयो। पक्राउ परे पनि उनी हिरासत भने बस्नु परेन। करिब एक महिना उनी अस्पतालको भिआइपी शैयामा बसेर हिरासतको समय गुजारे। त्यसपछि भने काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठायो। सुरुमा बलात्कार आरोप लगाउँदै आएकी ती सरकारी कर्मचारीले बिस्तारै बयान फेर्दै आए। आफूलाई दबाव भएको दावी गर्ने उनकै बयानका आधारमा पक्राउ परेको करिब 5 महिनापछि जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले महरालाई सफाई दियो। बलात्कार मुद्दा अघि पनि काण्डै काण्डमा थिए महरा। सांसद किन्न चिनियासँग 50 करोड माग्ने महरा। महरा सुन तस्करीमा मात्रै चिनियासँग जोडिएका छैनन्, उनलाई राजनीतिक रूपमा पनि चिनिया पक्षको पक्ष पोषण रहँदै आएको छ। 2067 सालमा सार्वजनिक भएको एउटा अडियोले त नेपालका सांसद खरिद बिक्री गर्न महराले चिनियासँग पैसा मागेको नै खुलासा भएको थियो। अडियोमा महराले माओवादीको नेतृत्वमा सरकार बनाउनका लागि सांसद खरिद गर्नुपर्ने भएकाले 50 करोड चाहिने भनेका थिए। तर उनलाई अनुसन्धान गर्ने कसले, यो विषय पनि सार्वजनिक भयो, सकियो। लडाकु व्यवस्थापनको नाममा 40 करोड झ्वाम। माओवादी शान्ति प्रक्रियामा आए पनि युद्धका माओवादी लडाकु शिविरमै थिए। महरा तत्कालीन सरकारको सञ्चार मन्त्री बनेका थिए। उनै महराले लडाकुको व्यवस्थापनका लागि भन्दै राज्य कोषबाट 40 करोड रुपियाँ पेस्की रकम लिएका थिए।
उक्त रकम फर्छ्युट नै भएन, बरु त्यसपछिको सरकारमा प्रधानमन्त्री बनेका बाबुराम भट्टराईले महराले लडाकु व्यवस्थापनका नाममा लगेको 40 करोड अनुमोदन गरेका थिए। अब प्रश्न उठ्न सक्छ, यति गम्भीर मुद्दामा यसअघि महरालाई किन छानबिन भएन? यसको जवाफ हो माओवादीको शक्ति। कुनै समय थियो माओवादीभित्र उनको सबै चल्थ्यो। कसलाई मन्त्री बनाउने, कसलाई कहाँ नियुक्त गर्नेदेखि कसरी सरकार बनाउने भनेर समेत प्रचण्डले उनकै सल्लाह मान्थे। त्यसको फाइदा महराले मजाले उठाइरहेका थिए। शक्तिशाली महरा। महराको राजनीतिक इतिहास विद्यार्थी संगठनको इकाइदेखि पार्टीको उपाध्यक्ष र संसदीय दलको नेतादेखि संसदको सभामुखसम्मको छ। एकैछिन राजनीतिक रूपमा महराको लाइन अप हेरौँ। 2035 सालबाट विद्यार्थी राजनीतिमा लागेका महरा 2039 सालमा शिक्षक संगठनका केन्द्रीय नेता बनिसकेका थिए। शिक्षक संगठनमा रहेका महरा सोही समयमा पृथ्वीनारायण क्याम्पस पोखराको सोभी उपाध्यक्ष समेत भए। 2048 सालसम्म उनी साइन्स र म्याथका शिक्षक थिए। त्यसपछि भने तत्कालीन नेकपा मसालको जिल्ला सेक्रेटरी हुँदै 2048 सालको पहिलो आम निर्वाचनमा नेकपा मसालले बनाएको संयुक्त जनमोर्चाका उम्मेद्वार बनेर रोल्पाबाट पहिलो पटक निर्वाचित भए। तत्कालीन संयुक्त जनमोर्चाका संसदीय दलका नेता समेत बनेका महरा सशस्त्र युद्ध सुरु भएपछि नेकपा माओवादीको पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य बने। त्यसपछि केन्द्रीय सदस्य हुँदै 2055मा पोलिट ब्युरो सदस्य समेत बने। 2061 सालमा नेकपा माओवादीको प्रवक्ता बनेका महरा 2062मा स्थायी समिति सदस्य र सचिवालय सदस्य बने। माओवादी जंगल पसेपछि फरक फरक समयमा बनेका वार्ता टोली र वार्तामा महरा सहभागी हुन थाले। 2063 सालमा सरकारसँगको फाइनल वार्तामा महरा संयोजक थिए। त्यसपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको अन्तरिम सरकारमा महरा सञ्चार मन्त्री बने। 2064मा भएको पहिलो संविधान सभाको निर्वाचनमा दाङबाट निर्वाचित भएका उनले चुनावपछि 2065 सालमा प्रचण्डको नेतृत्वमा बनेको सरकारमा पनि सूचना तथा सञ्चार मन्त्रालय नै पड्काए। 2067 सालमा उनी उपप्रधान र गृहमन्त्री बने। फेरि 2070 सालको निर्वाचनमा उनी रोल्पाबाट निर्वाचित भए भने 2073 सालमा उपप्रधान र अर्थमन्त्री समेत भए। 2074मा दाङ 2बाट निर्वाचित भएपछि पहिला उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भए भने फागुनबाट उनी सभामुख नै भए। उनी जति राजनीतिक रूपमा शक्तिशाली हुँदै थिए त्यति नै विवादित बन्दै गएका थिए। सभामुख हुँदा बलात्कारको मुद्दामा सरकारी निवासबाट पक्राउ पर्नु सामान्य थिएन र अहिले पुनः सत्तारूढ दल प्रधानमन्त्रीकै पार्टी नेकपा माओवादीको उपाध्यक्ष।